मित्रहरू नमस्कार, पुनः उपस्थित भएको छु तपाईँहरूको सेवामा पुनः आज फेरि एकपटक। आजको हाम्रो विषय छ किडनी यदि स्वस्थ बनाउन चाहनुहुन्छ तपाईँले, किडनीमा सङ्क्रमण नहोस्, किडनी हमेसा स्वस्थ रहोस्, किडनीको काम गर्ने क्षमता एकदम बढोस् भन्ने चाहनुहुन्छ भने सजिलो जतासुकै पाइने एकदम सजिलो उपायको बारेमा म बताउँछु, जसलाई अब हाम्रो नेपालमा त प्रयोग गर्ने गर्दैनन् धेरैले, भन्यो भने पनि नौलो मान्न सक्छन्, त्यस्ताले पनि हुन्छ र भनेर नपत्याउने पनि धेरै छन् यहाँ। अब अहिलेका मोडर्न साइन्सका कुरा गर्ने हो भने त धेरैले जाने यसलाई खिल्ली उडाउँछन्, तर यो एकदम कारगर उपाय छ, एकदम सस्तो, कुनै पैसाको हानि नोक्सानी नगरिकन पनि किडनीलाई स्वास्थ्य बनाउन सकिन्छ। किडनी खुम्चिएको छ भने त्यसलाई त्यसको फङ्सनलाई राम्रो बनाउनको लागि एकदम सजिलो उपायको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँहरूले लिनुपर्ने हुन्छ मकैको झुङ्गा, जुन मकै हामीले खाइन्छ त्यसको झुङ्गा मैले त लिएर राखेको छु, मैले प्रयोग गर्छु, मैले तपाईँहरूलाई बताउने मात्रै होइन, मैले आफूले पनि प्रयोग गर्छु। मकैको झुङ्गा अलिकति यति जति जम्मा गर्नुहोस्, मैले जम्मा गरे जस्तै यसलाई जम्मा गरेर धोइ पखाली गरेर यसलाई पानीमा मजाले पकाउनुहोस्। जस्तै 2 लिटर अथवा 1 लिटर पानीमा तपाईँले पकाउनु भएको छ भने पाक्दा पाक्दै आधा लिटर पानी बचोस्। त्यसपछि यसलाई निकालेर सेलाएपछि चिसो बनाएर यसलाई दिनमा जतिखेर तपाईँलाई इच्छा लाग्छ बिहान पिउनुहोस्, दिउँसो पिउनुहोस्, बेलुका पिउनुहोस्। त्यसरी तपाईँले लगातार 4-5 दिनसम्म प्रयोग गर्नुभयो भने तपाईँको किडनीको काम गर्ने क्षमता एकदम बढ्छ। र किडनीमा यदि कुनै पनि प्रकारको सङ्क्रमण छ, किडनीमा मात्रै नभएर तपाईँलाई पिसाबमा सङ्क्रमण हुने गरेको छ अथवा पिसाबको नलीमा कुनै किसिमको सङ्क्रमणहरू भइरहेको छ जसलाई इन्फेक्सन भनेर भनिन्छ, त्यस्तो यदि समस्याहरू छ भने एकदम क्लियर हुन्छ, पिसाब खुलेर हुन्छ र एकदमै झन् तपाईँलाई आराम महसुस हुन्छ। एकदमै सजिलो उपाय मैले बताएँ र यो बारेमा पाइने सामग्री हो। यसलाई जहिले पनि तपाईँले मकैको झोका हामीले फालिन्छ, वास्ता गरिँदैन, यसलाई फाल्ने होइन। विदेशतिर यसलाई झन् एकदमै राम्रो प्रयोगमा ल्याउँछन्, चिया बनाएर पिउँछन्, जस्तै मैले बताएँ त्यो अनुसार उनीहरू चियाको रूपमा पिउने गर्छन्। यसलाई अरू केही मिसाउनु पर्दैन, यसलाई मजाले धोइ पखाली गरेर पानीमा उमाल्नुहोस् र पानी आधा भएपछि सेलाएर अनि मजाले चिया जसरी तपाईँले पिउनुहोस् अथवा पानी पिए झैँ गरेर पिउनुहोस्। दिनमा 2-4 पटक, 3-4 पटक जति सक्नुहुन्छ पिउनु, जति पिउन सक्नुहुन्छ उति तपाईँको लागि यो फाइदा दिन्छ। हवस् त मित्रहरू, यस्तै विधिहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।